लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 16 तारिक र नेपाली महिनाको चाहिँ भदौ 31 गते अनि तिब्बती महिनाको चाहिँ छे ङिस्युङा अर्थात् 25 गते पर्न गएको रहेछ। अब यो 25 गतेलाई हामीले कृष्ण पक्षको दशमी भनेर पनि भन्ने गर्दछौँ। र मैले यो स्पिकर चाहिँ यसरी लगाएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँ धेरै नै पानी आइरहेको छ, अनि त्यही कारणले गर्दाखेरि अब हजुरहरूलाई अनि अलिकति साउन्डहरू, मेरो यो भोइसहरू सानो सुन्छ होला भनेर मैले यसरी हजुरहरूलाई भनिरहेको छु है। र भन्दै अब यो कृष्ण पक्षको दशमी है अथवा डाकिनिस डे भनेर है हामीले ङिसुङा अथवा तिब्बतीबाट खान्डो तुचेन भनेर देवीहरूको तिथि भनेर पनि भनिन्छ है। डाकिनिसहरूको दिन है, डाकिनिसहरूको तिथि भनेर पनि भनिन्छ है। अब भोलिको चाहिँ सेकेन्ड दशमी भनेर अथवा कृष्ण पक्षको दशमी भनेर पनि भन्ने गर्दछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो हो त अथवा मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, र अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ राम्रो योग छैन रहेछ है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र अब यस योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै शत्रुहरू नाश गर्नु, बाणहरू फर्काउनु, शराबहरू हाल्नु अनि विषहरू पिलाउनु होइन, यस्तो यस्तो खालके अब दूषित कार्यहरूतिर चाहिँ प्रयोग गरिँदो रहेछ। अब यसमा कुनै पनि अनि शुभ कार्य, नयाँ कार्यहरू नगर्नुहोस् होला अनि लामो यात्राहरू पनि नगर्नुहोस् होला है। र अब गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुहोस् होला। दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ यस्ता अब मृत्युयोगहरूतिर है। अनि अब विदेश यात्राहरू, टाढो लामो यात्राहरू नगर्नुहोस् होला है। र भन्दै अब भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ भनेर मैले हजुरहरूलाई बताइसकेको छु है। र अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ। अब यो ङेन नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नम्गो परेको बेलामा चाहिँ आफन्तजनकालाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यो नम्गो चाहिँ अब 10वटा हुन्छ है। अनि यो एक महिना अब 30 दिनमा चाहिँ अब 3-3 दिन गरेर परेको हुन्छ भनेर मैले हजुरहरूलाई धेरै नै जनाइ पनि सकेको छु है। र अब यो नम्गो चाहिँ अब भोलिको तिथि चाहिँ, भोलिको अब यो तिब्बती महिनाको छे ङिसुङा भनेपछि अब 25 गते है। र अब यो 5 गते, 15 गते र 25 गतेमा चाहिँ नम्गो ङेन पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब भोलिको लासा है, लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको लासा चाहिँ तपाईँको मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्गको चाहिँ लासा पर्दो रहेछ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यो तीनवटा लासा, सोक्सा, सेसालाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ अब यो भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पऱ्यो भने चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू भोलिको दिनमा पौना पातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुहोस् ला। अनि भन्दै भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ङिसुङा कृष्ण पक्षको दशमीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, कष्टहरू हुनेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको, अनि रात्रिमा तपाईँको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योग फल चाहिँ राम्रो छैन। जति सक्दो हजुरहरूले नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला। अनि अरू अन्य अब सानो सानो कार्यहरू गर्नु परेमा चाहिँ यी समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिचे।